This video is sponsored by Tourist Road Bistro.
Thank you so much MD Arjun Subedi and Santosh Khanal to sponsor us. Ansa, त्यहाँ कोट छ, लिएर आऊ त।
लाउनु। सुन्नु त, आज मलाई दिदीकोमा छोडिदिनु ल।
होइन, तिमीलाई किन जानु पर्यो दिदीकोमा?
तीजको दर खाने टिकट दिनु छ कि दिदीलाई।
ल ल, तिमी रेडी हुँदै गर, म छोडिदिन्छु।
कताको दर खाने हो र नानी? दाइको 8-9 हजार तलबले घर चलाउन त गाह्रो परेछ, त्यही माथि ऋण थपेर हैरान भएछ नानी। अहिले अलिक गाह्रो पर्यो नानी।
हे दिदी, जाब 1200को त हो नि। पर्सु दिनमा आउने तीज रमाइलो गर्नु पर्यो नि। पक्कै पनि दाइले पैसा लुकाएर राख्नु भएको छ। तपाईँ र ममा हेर्नु त, म कति सुसम्पन्न छु। तपाईँको हेर्नु त, जाब एउटा पोते मात्र।
देवर बाबुको तलब 2-3 लाख छ, दाइको तलब जाबो 8,000। तिमी र ममा तुलना गरेर नि हुन्छ त नि, तिमी त जसै सुसम्पन्न हुने भइहाल्यौ।
हे दिदी, त्यस्तो कुरा गरेर नि हुन्छ? दाइले हामीसँग हिँडौँ भनेकै हो के अरे, इमान्दारीको बाटो रोज्नुभयो। अहिलेको जमानामा पनि इमान्दारी भएर खान पुग्छ त? यति जाब 1200को टिकट लिने त औकात रहन्छ तपाईँको। गएँ म त।
बुढी, खाना लिएर आइज नि जा। खाना लिएर आइज न। होइन, तँलाई के भयो?
नानी आथिन्, हाम्रो त खाना बस्ने औकातै छैन रे। हजुरलाई मैले पहिल्यै भनेको भाइसँग हिँड्नु भनेर, हजुरले इमान्दारीको बाटै छोड्नु भएन। अहिले हेर्नु त भाइ कहाँ छ, हामी यस्तो। कति सहनु मैले अरूको किचकिच। सुनको नाममा एउटा सिक्री पनि छैन, कान पनि बुझ्दै छ। हजुर पनि भाइसँगै हिँड्नु भएको भए हेर्नु त हामी कहाँ पुग्थ्यौँ अहिले। त्यति बेला भन्दा मान्नु भएन।
अरूको कुरा सुनेर नि हुन्छ र? बेमानीको कमाइ कति दिन टिक्छ? एक दिन टिक्ला, दुई दिन टिक्ला, त्यसपछि त त्यस्तै हो नि। त्यही पनि गरिरहेको छु मैले। जति जे भए पनि खाना लाउन पुगेकै त छ हामीलाई। त आफै भन्न, अरू घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्न त हुँदैन नि। एक न एक दिन हाम्रो नि दिन आउँछ नि।
कुकुरको त दिन आउँछ, हामी त झन् मान्छे। भाइले बेमानीको काम गर्यो भनेर मैले गर्न सुहाउँछ? भाइले त्यही बाटो रोज्यो, मलाई त्यो बाटो मन पर्दैन। त नआत्तिन, सुखको बेलामा तिनीहरू मात्तियो भन्दैमा दुःखको बेलामा हामी आत्तिएर त हुँदैन नि। कुनै दिन हाम्रो नि दिन आउँछ, त टेन्सन नगर्न। बरु यो कुरा छोडिदे, एकदम भोक लाग्छ, खाना पस्किन।
सुन्नु त, मलाई तीजको लागि अलिकति पैसा चाहियो, दिनु त।
उ त्यहाँ पर्स कति चाहिन्छ निकाल न। असाध्यै अनि तिमी दिदीसँग जाने भनेको होइन आज?
जाबो त्यति 1200को टिकट लिने त औकात नरहेछ तपाईँको भाउजूसँग।
त्यसको चिन्ता नगर न तिमी, आज म पनि जान्छु दाई भाउजूकोमा, म सम्झाइदिइहाल्छु नि भाउजूलाई। भाउजू, भाउजू
ए बाबु नमस्ते, आरामै हुनुहुन्छ बाबु?
नमस्कार भाउजू। आरामै त आरामै छु भाउजू, खै त दाई देख्दिनँ त।
ए दाइ उता बारीतिर जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ।
कति काम गर्न सक्नुहुन्छ दाईले पनि, मसँग हिँड्नु भनेकै हो क्यारे, कहिल्यै मान्नु भएन। हेर्नु त अहिले तपाईँको हालत। भाउजू दाईलाई सम्झाउनु के बरु, हामीले भनेर त मान्नुहुन्न। जहिले यो इमान्दारीको बाटो हिँड्दा कहिले खान पुग्छ तपाईँहरूलाई? दाई भन्न नि लाज लाग्छ अहिले त। अनिसालाई हेर्नु र तपाईँलाई हेर्नु, मैले मेरो बुढीलाई सुसम्पन्न पारेकै छु क्यारे। जब 1200को नि टिकट लिने औकात भएन है तपाईँहरूसँग, लाजै मर्दो। हेर्नु भाउजू, बरु दाईलाई म भट्या पठाइदिनु, म लगाइदिन्छु राम्रो काम। जब 8-9 हजारले नि जिन्दगी चल्छ।
होइन बाबु, अब खाना लाउन पुगेकै छ क्यारे।
के पुगेछ तपाईँको? जाब एउटा मङ्गलसूत्र त छैन घाँटीमा।
मेरो दाईसँग बिहा गरेर ठुलो गल्ती गर्नुभएछ भाउजू।
जति सम्झाइने यस्तै हो, हिँड्नु जाऊँ।
जामिन।
जा त बुढी, पानी लिएर आइज। जान। फेरि आज तँलाई के भयो? के भयो भन्न।
हजुरलाई म कति सम्झाम, जति भने पनि नलाग्ने। हजुरको भाइ बुवाहरूलाई हेर्नु, जे खाम भने नि जे लाम भने नि पुगेकै छ। हामीलाई हेर्नु त, जो पनि आएर हेप्छ हामीलाई, कहिले हजुरको भाइ बुहारी, कहिले छिमेकी। यदि हजुरले यो तीजमा मलाई गहना ल्याइदिनु भएन नि बस्न सक्दिनँ म हजुरसँग, गइदिन्छु माइत।
ल ल, त चिन्ता नगर, जताबाट भयो नि ल्याइदिउँला। बुढी हेर त, मैले के ल्याइदिएछु तँलाई, हेर त। अब त खुसी छस् होला नि,
हजुरले पहिल्यै ल्याउन सक्नुहुँदो रहेछ त, यसै समाजले कुरा काट्ने बाटो मात्र बनाएर।
अब त खुसी छस् होला नि।
आहा मेरो बुढा, म भित्र राखेर आउँछु है।
भाउजू, के भयो दाइलाई?
हेर्नु न बाबु, बिहानभरि खेतमा काम गरेर आउनुभएको थियो, म झन् दरखाना जान लागेको एक्कासी ढल्नुभयो।
भाउजू, एउटा कुरा भन्नु थियो, मन नदुखाउनु है। अस्ति दाइले खोइ के को लागि हो पैसा चाहियो भन्दै हुनुहुन्थ्यो, मसँग पनि माग्नु भएको थियो, मसँग त्यति बेला थिएन। एक्कासी अस्पताल जाऊँ भन्नुभयो, दाइले त पैसाको खाँचो परेर दाहिने मृगौलै बेचिदिनु भयो।
हजुरको देब्रे मृगौलामा चाहिँ केही समस्या देखेको छ होइन, मैले दबाईहरू लेखिदिएको छु, यसलाई चाहिँ टाइम टाइममा प्रपरली खानु होला अनि रेगुलर फलो गर्न आइराख्नु होला।
यदि हजुरले यो तीजमा मलाई गहना ल्याइदिनु भएन नि बस्न सक्दिनँ म हजुरसँग, गइदिन्छु माइत। हजुरले म कति सम्झाम, जति भने पनि नलाग्ने। हजुरको भाइ बुवालाई हेर्नु, जे खाम भने नि जे लाम भने नि पुगेकै छ, हामीलाई हेर्नु त।
आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ। अरू घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन र आफ्नो हैसियत अनुसार चाडपर्व मनाउनु पर्छ।